एकपल्ट आला हजरत इमाम अहमद रजा खान अलैहि रहमत व रिदवान कुनै प्रोग्राममा जानुभएको थियो, कुनै दावतमा जानुभएको थियो र इमाम अहमद रजा खान रहमतुल्लाहि ताला अलैहिको सदैव एउटा यो आदत थियो कि आफूले जे कुरा पाउनुहुन्थ्यो त्यो अलि अलि गरेर सबलाई बाँटेर खानुहुन्थ्यो। तर एकपल्ट कुनै दावतमा इमाम अहमद रजा खानको अगाडि काँक्रो पेश गरियो र इमाम अहमद रजा खानले काँक्रो काटेर अलिकति आफूले चाख्नुभयो र हेर्दा हेर्दै त्यो पुराका पुरा काँक्रो इमाम अहमद रजा खानले कसैलाई नबाटिकन आफैले खानुभयो। त्यहाँ भएका इमाम अहमद रजा खान अलैहि रहमत रिदवानका सम्पूर्ण मुरिदिनहरू, सम्पूर्ण चाहने व्यक्तिहरू, विद्यार्थीहरू सोच्न पर्छन् कि सदैव त आला हजरतले हामीहरूलाई पनि बाँटेर खानुहुन्थ्यो, आज एक्लै पुरा काँक्रो कसरी खानुभयो? तब उनीहरूले इमाम अहमद रजा खान आला हजरत रहमतुल्लाहि ताला अलैहिलाई सोध्नुहुन्छ कि हुजुर, सदैव त तपाईँले बाँटेर खानुहुन्थ्यो, आज तपाईँले किन बाँटेर खानु भएन? तब आला हजरतको जवाब सुन्नुहोला। इमाम अहमद रजा खान रहमतुल्लाहि ताला अलैहिले भन्नुभयो कि ए मेरा विद्यार्थीहरू, ए मेरा मुरिदहरू हो, मैले सधैँ बाँटेर खाने गर्दथिएँ, तर यो काँक्रो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो र जब मैले यो सुन्नतलाई चाखेँ, जब यो काँक्रोको फर्स्ट बाइट मैले लिएँ, तब यो काँक्रो अलिकति तितो र अलिकति नमिठो भएको मैले आभास गरेँ र यदि यो काँक्रो मैले तिमीहरूमध्ये कसैलाई दिएको भए सायद उनीहरूले त्यो नमिठो मान्न पनि सक्थे र नमिठो मानेको कारणले त्यो काँक्रोलाई फ्याँकिदिन पनि सक्थे र आफ्नो नबी सल्लल्लाहु अलैहि वसल्लमको प्यारो कुरालाई फ्याँकेको म कसरी हेर्न सक्थेँ? तसर्थ यो काँक्रोलाई मैले कसैलाई नदिकन नमिठो भए पनि तितो भए पनि आफै खान पसन्द गरेँ, किनकि मेरो नबी सल्लल्लाहु अलैहि वसल्लमले यो काँक्रोसँग माया गर्नुभएको थियो, यो काँक्रोलाई खानुभएको थियो र यो मेरो नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नते करीमा पनि हो। अल्लाहु अकबर। देख्नुभयो तपाईँहरूले, इमाम अहमद रजा खानले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सानो भन्दा सानो सुन्नतलाई कुन तरिकाबाट फलो गर्नुहुन्थ्यो। र सुन्नतको मात्र कुरा होइन, आला हजरत इमाम अहमद रजा खानले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतहरूसँग त माया गर्नु नै हुन्थ्यो, उहाँको खानदानसँग पनि इमाम अहमद रजा खानले त्यत्तिकै माया गर्नुहुन्थ्यो। एकपल्ट पहिलाको जमानामा त चारजना बोकेर लिएर जाने परम्परा थियो, जसलाई डोली परम्परा भनेर नि भनिन्छ। त्यही तरिकाबाट एकपल्ट इमाम अहमद रजा खान त्यही डोलीमा चारजनाले काँधा दिएर इमाम अहमद रजा खान माथि डोलीमा बसेर कुनै ठाउँतर्फ गइराख्नु भएको थियो। बीचमा इमाम अहमद रजा खानले डोलीलाई रोक्न लगाउनुहुन्छ र तर ओर्लिएर भन्नुहुन्छ ती चारजना डोली चालकहरूलाई कि ए डोली चालकहरू, तिमीहरू चारजना मध्ये मलाई आभास भइरहेको छ कि तिमीहरू चारजना मध्ये एकजना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको खानदानबाट हुनुपर्छ, किनकि मलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको पसिना मुबारकको र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सन्तान मुबारकको खुशबू आइरहेको छ। तब त्यो चारजना चालकहरूमध्ये एउटा चालक अगाडि आउँछन् र भन्छन् कि ए मौलाना इमाम अहमद रजा खान, म नै हुँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सन्तानबाट, म नै हुँ सैयद। तब इमाम अहमद रजा खानले उहाँको हात चुम्नुहुन्छ र उहाँको खुट्टालाई चुमेर भन्नुहुन्छ कि ए अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सन्तान, तपाईँले आज मलाई कुन गुनाहको भागीदार बनाउनु भयो? आज त तपाईँ मेरो डोली चालक बनेर जानुहोला, तर भोलि कयामतको दिन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मसँग प्रश्न गर्नुभयो भने कि ए इमाम अहमद रजा, तिमीले त मलाई माया गर्ने भनेर भन्थ्यौ, तर एकपल्ट मेरै सन्तान मध्येको एकलाई आफ्नो डोली चालक बनाएर त्यसको माथि बसेर तिमी गइरहेको थियौ, के तिमीलाई त्यति बेला मेरो माया, मेरो सन्तानको माया लागेन? तब त्यति बेला म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको कसरी जवाफ दिन सक्छु र? तसर्थ मलाई माफ गरिदिनुहोस्, तपाईँ डोली चालक नभए पनि तपाईँको जति रकम हुन्छ म तपाईँलाई इन्शाअल्लाह तबारक व तआला जीवनभर दिनेछु र आइन्दादेखि कहिले पनि मेरो डोली चालक नबन्नुहोला। त्यहाँबाट इमाम अहमद रजा खानले त्यो सैयदजादालाई आफू बसेको डोलीमाथि राख्नुभयो र आफू त्यो सैयदजादाको डोली चालक बनेर आफ्नो गन्तव्यसम्म पुग्नुभयो। अल्लाहु अकबर। इमाम अहमद रजा खानले आफ्नो शायरीको एउटा लेखमा लेख्नु भएको छ जुन संसारभरि प्रख्यात छ। आला हजरत रहमतुल्लाहि ताला अलैहले भन्नुहुन्छ, या रसूल अल्लाह तेरी नस्ले पाक में है बच्चा बच्चा नूर का, या रसूल अल्लाह तेरी नस्ले पाक में है बच्चा बच्चा नूर का, तू है ऐने नूर तेरा सब घराना नूर का, तू है ऐने नूर तेरा सब घराना नूर का। यो हुन् इमाम अहमद रजा खान, यो हुन् आला हजरत, यो हुन् इमाम इश्क मोहब्बत, यो हुन् मुजद्दिद दीन व मिल्लत। अल्लाह सुब्हानहु व तआलाले हामीहरू सबैलाई इमाम अहमद रजा खान रहमतुल्लाहि ताला अलैहले सिकाउनु भएको तरिका, बताउनु भएको तरिकामा चल्ने तौफिक रफिक अता फरमाउन्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।